बोयफ्रेन्ड नै छैन तपाईँको अहिले? प्रदीप खड्का मनपर्छ मलाई। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel and another video.
आज चाहिँ हामी के भन्छ यो
Mukbang video बनाउन लागेको, च्यालेन्ज नगर्ने। आज हामी मुकबाङ भिडियो बनाउन लागेको साथीहरू। इफ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म आज राणा सोती मगर। अनि हामीले के को च्यालेन्ज गर्न लागेको भनिदिनु त तपाईँले।
चिज बुलडक
यो चाहिँ नि बुलडग मात्रै छ, त्यस्तो केही लेखेको छैन। हट चिकन फ्लेभर ऱ्यामन भनेर लेखेको छ, देखाउनु त पहिला। यो र यो यसको चाहिँ नि यहाँ छ कि यसको चाहिँ नि यहाँ छ।
ल यो उस गर्नु ल
हामीले चाहिँ फर्स्ट टाइम टेस्ट गर्न लागेको कस्तो हुन्छ के गर्छ
मसला भयो।
यहाँनिर हामी यसको टेस्ट गरेर भन्छौँ यसको स्वाद कस्तो छ। सेलाइसक्यो होइन के के गर्दा गर्दा खाम
टेस्ट गर्नुभयो?
गरे छैन, म यो पहिला खान्छु। अब हामी खान्छौँ ल। मैले नदोरे काटे लिएर गयो, कस्तो भयो
यसले गर्नु न, त्यो त पिरो छ होला।
खोइ यति गरौँ ल, खायौँ ल साथीहरू। गुलो
गुलियो गुलियो छ यो पनि, चिज बल जस्तै फ्लेभर आयो, पिरो नै भएन।
पिरो छ यो,
हो यो
गुलियो भयो साथीहरू। के सोचेर ल्याएको थिएँ के भयो भने जस्तै भयो। हामी चाहिँ खाएको थिएन कि, फर्स्ट टाइम हामीले टेस्ट गरेको।
त चिज भयो होला, यो त चिज बलको जस्तो आयो टेस्ट। गुलियो
पिरो चाहिँ छ यो, लास्टमा पिरो भयो खाँदै गर्दाखेरि। पिरो चाहिँ धेरै रहेछ कि होइन, खाँदै जाँदा झन् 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 पिरो भयो। खाँदै के गरौँ भन्नु, नत्र भिडियो त छोटो हुन्छ, अहिले भर्खरै सकिन्छ।
करेन्ट र 20 रुपियाँ हाले ठिक हुन्छ योभन्दा त। गुलियो। यो उस गर्नु न, चाख्नु न, यो लास्टमा पिरो रहेछ, यो त सेम चिज बलको टेस्ट
यो पनि त्यस्तै आछ। यो चाहिँ नि हामीले दिउँसोको खाजा हो साथीहरू।
होइन, गुलियो। हामी फर्स्ट टाइम ट्राई गरेको, कहिले पनि खाएको थिएन यस्तो।
यो लपक्कै भयो नि जिब्रोमा है। यो खाएर ल धेरै पिरो भयो, त्यति पोल्यो नि त।
यो लास्टमा पिरो हो
त्यो डिब्बावाला लिनु परेको रहेछ नि योभन्दा त।
होइन, टेस्ट भयो आज।
यो चाहिँ नि कोकको बोतलमा आएको गिलास यो दुइटै। मलाई लास्टै पिरो भयो,
यो छुट्टिँदै छुट्टिने त,
मैले त्यत्तिकै गरिदिएको थिएँ कि। तपाईँहरूतिर दिएछ कि दिएको छैन, दसैँ अफर हो कि के हो थाहा भएन। कोक किन्दाखेरि यो गिलास पनि दिँदो रहेछ कि हाम्रो घरतिर चाहिँ देख, त्यही नै हो यो। यसै पिरो भयो मलाई त।
तर यो ठुल्ठुलो नि यसको चाउचाउ न।
क्वेसन सोधेर बोलाउँ
एक क्वेसन
हजुरको बारेमा म सोध्छु, मेरो बारेमा तपाईँ सोध्नु
नगर्ने त।
होइन, जे मन लाग्छ त्यही सोध्ने। कसले सोध्ने पहिला? छोटो हुने भयो क्या भिडियो। पहिला चाहिँ हामीले च्यालेन्ज गर्ने भन्थ्यो कि, अनि फेरि पिरो छ होला भन्ने सोचेर ऊ नगरेको। पिरो त पिरै छ कि, मलाई चाहिँ सबसे पिरो भएछ कि तपाईँलाई भएको छैन? मैले यो सुरुमा खाएर होला कि, यो त पुरै मुख पोल्यो। योभन्दा चाहिँ नि यो पिरो हुने रहेछ।
क्वेसन सोधेर खा बिस्तारै खानु लास्टै पिरो भयो।
यो खानु न गुलियो।
सोध्नु।
हेर्ने आउँदैन भन्नु।
के सोध्नु जे भए पनि भिडियो नै यहाँ सोध्नु
अरू अलि पछि पनि जोड्ने त त्यो के के गरेको।
बोल्नु न।
लास्टमा पिरो भयो यो पनि।
योभन्दा यो पिरो है, यो त यति नै पोल्यो कि।
अझ एउटा 3x को हुन्छ कि त्यो झन् लास्टै पिरो।
म खान्न, मलाई भयो। बुलडग जति खान्न। कपला मिठो थियो है अस्ति नको।
अब बुलडग पुग्यो। अब गजबको पिरो र करेन्ट।
यसमा 2x भनेर पनि लेखेको छैन, 3x भनेर पनि लेखेको छैन, तैपनि पिरो। त्यस्तो लेखेको त झन् धेरै भयो होला नि।
बाबा
त्यो पानी थोरै दिनु।
कसलाई त
मेरो त सबसे यहाँ पोल्यो कि यहाँ र यहाँ त्यसै।
मुखमै पोल्यो
ए मसला खोलेको नि त कति गर्दा होला यसो गरेको म त, त्यही भएर मलाई धेरै पिरो भएको, भित्रभन्दा बाहिरपट्टि रातो देखेछ। क्वेसन सोध्नु न, जे भए पनि हुन्छ।
भएन।
हजुरको ओठ कस्तो रातो भएको छ अरू। क्वेसन सोध्नु,
मेरो पिरो खाएपछि यस्तो हुन्छ पहिले छैन कि कोही छैन।
छि सोध्नु न, जे भए पनि।
हजुर सोध्न पहिला।
के सोध्ने होला?
त्यस्तै हुन्छ अब।
साँचो साँचो भन्नु पर्दैन। के सोध्ने होला? तपाईँको फ्युचर प्लान भन्नु। के सोध्ने भयो?
थाहै छैन, थाहै छैन।
थाहा छैन मलाई सोध्न। अब पालो पालो गर्ने यो चौचो नसकिँदैछ अब।
यो चाउचाउ यस्तो भयो कि सुरुमा गुलियो भयो, पछि पिरो हुँदै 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 गयो।
तपाईँको पालो, हजुरको पालो,
हजुरलाई युट्युब च्यानल खोल्न र युट्युब बनाउन कसले इन्करेज गर्यो?
हजुरको दाइले। ला भन्दा बनायो क्या धेरै तातेर। मेरो पालो हो न अब। के सोध्ने होला? बोयफ्रेन्ड छ?
छैन,
रिसाउनु पाउँदैन नि
रिसाउँदैन।
हजुरको पालो। भिडियो बस्यो कि बसेन भाइ?
युट्युबमा भिडियो बनाउँदा पहिला र अहिलेमा के फरक पाउनुभयो?
मतलब
सुरुमा बनाउँदा र अहिले बनाउँदै जाँदा कस्तो सजिलो अप्ठ्यारो के लाग्छ?
सुरुमा त मलाई सजिलो लाग्थ्यो कि अरूको देखेर जा अब यति भिडियो बनाउन नि के दुःख हुन्छ लाग्थ्यो, तर दुःख हुने रहेछ, टाइम दिन सक्नुपर्ने रहेछ, दुःखै हो नि, के को सजिलो। मेरो पालो है, के सोध्ने होला? ला के सोध्ने भयो त? सबसे के गर्न मनपर्छ? यो त क्वेसन भएर भयो होइन क्वेसन त। अनि सबसे मनपर्ने
कस्तो के गर्नु?
यस्तै कामहरूमा सबभन्दा के गर्न मनपर्छ?
मलाई जे पनि मनपर्छ।
हुन्छ।
कस्तो काम, घरको काम कि अरू काम?
सरी, खाना सुत्न यस्तै यस्तै काम होइन, साँच्चीकै यो त
खाने।
खाने। अब हजुर पाला। कति के लेखेको रहेछ, बल्ल अलिक कम भयो पिरो मेरो त।
सेम क्वेसन हजुरलाई पनि के गर्नु मनपर्छ ल?
मलाई नि खाना र सुत्न,
फेभरेट खाना?
मिठो मिठो खानेकुरा बनाएर खान, अनि त्यसपछि सुत्न, डुल्न। मेरो त थुप्रै छ। घुम्न जाँदाखेरि के गाडीमा जान मनपर्छ कि ट्रेकिङ जान मनपर्छ?
हिँडेर।
हो
गाडी मन पर्दैन।
तपाईँको पालो।
तपाईँको फेभरेट हबिज?
के भन्ने होला, मेकअप गर्न मन पर्थ्यो कि रे, तर ढङ्गै छैन।
मेकअप सिक्नु भएको
सबसे मलाई मेकअप गर्ने मन पर्थ्यो तर आउँदैन। मैले के कति महिना भयो थियो गरेर पिरो सोचो खान छोडेको,
2-3 महिना
2 महिना जति भयो थियो होला लगभग पुरै गर्दाखेरि। किन छोडेको भने हाम्रो फ्यामिलीमा सबैलाई पत्थरी भयो, त्यही भएर उता मेरो माइतपट्टि, त्यही भएर मलाई नि हुन्छ कि भनेर। अनि मेरो नि यो तल्लो पेट घरिघरि दुख्छ कि दायाँ बायाँ, अनि त्यही भएर मलाई नि डर लागेर खाना बन्द गरेको कि। अनि आज खाएको 2 महिनापछि, त्यही भएर होला मलाई धेरै पिरो भएको। मेरो पालो क्वेसन छ नि, हाम्रो लभ परेको भने कतिखेर थाहा पाउनु भयो? हजुरको दाइको र मेरो
उता चर्चहरूको तालिममा जाँदा, चर्चहरूमा तालिम हुन्थ्यो गिरबारी, त्यता
कसले भनेर थाहा पायो? कसले भनेर थाहा पायो?
फोनमा बोलेको।
सुनेर सकिन्छ क्या हजुरले सोध्नु।
यदि यो भिडियो ठुलो नानी र दाइले हेर्छ भने के भन्नुहुन्छ?
I miss you भन्छु म। छ्या,
के के कुरामा याद आउँछ
कसको चाहिँ? ठुलो नानीको
दुवैजनाको?
सबैमै आउँछ खाना खाँदाखेरि डुल्दाखेरि, त्यो सानो सानो कुरा हुन्छ नि त्यसमा।
मैले दुईटा सोधेँ, अब हजुरले दुईटा सोध्नु ल।
हो, बोयफ्रेन्ड नै छैन तपाईँको अहिलेसम्म एउटा नि?
छैन, मलाई इन्ट्रेस्टै छैन सानैदेखि।
अझ एउटा न तपाईँको यो ठाउँमा चाहिँ नि जान पाए हुन्थ्यो भन्ने त्यस्तो ठाउँ छ कुनै घुम्न जानको लागि?
मेरो छैन त्यस्तो एकदमै ड्रिम प्लेस भन्ने नै होइन।
होइन, अझ एउटा सोध्छु है, के सोध्ने होला नि त्यसपछि अब यो पनि सकिन्छ।
पोखरा गइरहन्छु अनि काठमाडौँ पनि पुगिसकेँ,
जाने इच्छा भएको कि यस्तो यस्तो भएको ठाउँमा जान्थ्यो भने।
ए उसमा ढोरपाटन।
अहिले चाहिँ पिरो हराउँदै गयो है, बिस्तारै खानु पर्दो रहेछ। मुखमा गऱ्यो भने झन् पिरो हुने रहेछ मलाई।
मेरो यो ओठ आफै रातो हुन्छ कि अटोमेटिकली पिरो खाएपछि।
नेपाली हिरोहरूमा फेभरेट कुन हो? अनि त्यस
अनमोल।
अनमोल केसी।
अनमोल केसी।
के मनपर्छ त्यसको? मान्छे, बानी, के बानी त थाहै छैन कि।
एक्टिङ ठिकै, गुड लुकिङ। ल हजुरको भन्नु। हिरो र हिरोनी।
के हिरो? हिरो र हिरोइन सबसे त मलाई दायाङ राई नै मनपर्छ कि त्यसको एक्टिङ, मान्छे पनि ठिकै हो, त्यसको एक्टिङ चाहिँ धेरै मनपर्छ। अनि अर्को पनि भन्न पाउँछ, प्रदीप खड्का मनपर्छ मलाई।
हजुरले हिन्दी गीत सुन्नुहुन्छ भने फेभरेट सिङ्गर को हो?
मलाई थाहा छैन नि, म त्यस्तो विधि सुन्दिनँ, गीत मात्रै थाहा हुन्छ, त्यो पनि टिकटकमा।
एउटा गीत भन्दैन हिन्दी गीत।
हिन्दी गीत मन परेको भने त्यो एउटा थियो कि कस्तो त्यो कुछ कुछ होता है भन्ने फिल्मको गीतहरू चाहिँ के भन्ने एउटा चाहिँ सुरुमै आउँछ त्यो, त्यो मनपर्छ।
तुम पास आए।
त्यो फिल्मको मलाई सबै गीत मनपर्छ। सिङ्गरको नाम थाहा भएन, म त्यस्तै विधि सुन्दिनँ, मलाई मन परेको मात्रै उ गरेर
मलाई फेरि अरिजित सिंह।
हेर्नु त कुन मनपर्छ मलाई।
मेरो न
पुरानो नयाँ त मलाई त्यस्तो विधि उ लाग्दैन कि, पुरानो चाहिँ नि जलसा मनपर्छ मलाई। अहिलेको नयाँ त्यस्तो मन सबै बराबरै लाग्छ, त्यस्तो मन पर्ने छैन। त्यो जलसा कति राम्रो लाग्थ्यो सानोमा, कति हेर्थ्यो त्यसको त्यो सादा टिभी फिल्म हेर्थेँ त्यसको।
हामीले सकाइमै खाएर बुलडग फर्स्ट टाइम ट्राई गरेको।
टेस्ट चाहिँ नि मिठो लागेन त्यस्तो विधि। हामीलाई मन परेन भनेर सबैलाई मन नपर्ने भन्ने हुन्न, कतिलाई मन पर्न सक्छ। यो गुलियो गुलियो भएको भएर मन परेन हामीलाई, मलाई तपाईँलाई पनि मन परेन नि।
त्यो कोरियनहरूले खाएको देखेर त मिठो हुन माने, त्यो पनि गुलियो मन पऱ्यो होला।
यो चाहिँ नि भित्रभित्र पिरो हुँदो रहेछ कि सुरुमा खाँदा नहुने, चपाउँदै गएपछि पिरो हुने, फेरि चाउचाउ पनि चपाउँछ र चपाएर निन्छ भने। हामीले चाउचाउ पनि सकायौँ, नानीले भनिसक्नुभयो। आजको चाहिँ नि हामीले मुकबाङ सुरुमा हामीले च्यालेन्ज गर्ने भनेको थियौँ, अनि त्यसपछि मुकबाङ भिडियो बनाउने भयो। भिडियो सुरु गर्दाखेरि अनि त्यसपछि भिडियो छोटो हुन्छ भनेर अनि फेरि हामीले क्युएनए भनौँ है, क्युएनए गऱ्यौँ। तपाईँहरूलाई के कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद भन्दै आजको हाम्रो भिडियो यति नै। सबैजनालाई बाई बाई।